नमस्ते, शुभ बिहानी।
अब फेरि भन, फेरि भन, हेलो नमस्ते।
अनि हेलो नमस्ते सबैजनामा शुभ बिहानी। अनि आज चाहिँ चरीकोटमा चाहिँ शनिबार हो, आज हाट बजार लाग्छ अरे। अनि आज यो गौरीशङ्कर हिमालको भ्यू एकदमै राम्रो देखिएको रहेछ। अब हेरौँ आज हाट बजार कस्तो लाग्दो रहेछ। यो चाहिँ गौरीशङ्करको भ्यू भयो, एकदमै राम्रो क्लियर देखिरहेछ, तर फेरि यतातिर चाहिँ अलिक क्लियर छैन वेदर। अब हामी हाट बजार लगभग त्यस्तै हामी 5 मिनटमा पुग्छौँ होला। आज चरीकोटको हाट बजार हेरौँ सबैजना मिलेर कस्तो हुँदो रहेछ। गाउँबाट सबैजनाले लोकल अर्ग्यानिक खानेकुराहरू ल्याएर बेच्ने दिन हो आज हाट बजारमा चाहिँ गाउँ गाउँदेखि आउनुहुन्छ अरे। हामी चाहिँ स्पेसली आलु किन्न हिँडेको, अब हेरौँ आलु पाइन्छ कि पाइँदैन। अनि चरीकोटमा यस्तो अटोको व्यवस्था पनि छ है। हामी बस पार्क आइपुग्यौँ, 2 मिनट जतिमा हामी हाट बजार पुग्छौँ। आज एकदम क्लियर डे छ, एकदमै blue sky, clear and fresh देखिएको छ चरीकोट। ओ जाम भयो यहाँ चाहिँ, ब्लक भएको छ बाटो।
Oh, can you get in?
ओ It's blocked. Oh my god.
यिनीहरूलाई क्या हर्न बजाउन मात्र लाइन रहेछ हेर्न।
तर यहाँ जामै नहुनु पर्ने ठाउँमा जाम भइरहेछ।
त्यो स्टिकर हेर्नु। मलाई जा भनेको, म त केही जानेवाला छैन।
कहाँ जाने? There is no way to go.
म त सिकारु हो।
ल
यो गाडी त रोकेको हो नि थाहा छ, त्यहाँ ड्राइभरै छैन। त्यही दाइ होला ड्राइभर।
त्यही नगरे यहाँनिर।
किनभने यसको पछाडि ढुङ्गा छ कि त्यहाँ उता आयो।
ए
बल्ल ड्राइभर छ।
स्टप गरेर फेरि हाट बजारको खिच्न पर्छ जस्तो छ, जोड्न मिल्छ होइन?
कहाँबाट हामी जाने हो? हाट बजार कहाँबाट जाने?
उहाँ उयो तल है,
राइट। अँ।
त्यही गरौँ। अब हामी हाट बजार आइपुगेका छौँ। हाट बजारमा आलु रहेछ। हामी कहाँ राख्छौँ भने बाइकलाई उ त्यो स्कुटरको छेउमा पार्क गरिदिउँ यहाँ यो साइडमा। Let's park here. हामी अलि लेट आएछौँ। हाट बजार लगभग सकि नै सकेको रहेछ, तर पनि यहाँ अलिअलि बाँकी छ। यहाँ चाहिँ आलु खोज्न आएको हामी। आलु चाहिँ टन्नै नै रहेछ, टन्नै नै छ आलु चाहिँ। तर हामी ढिला आइपुगेछौँ, हाट बजारै सकिएछ। भाइले हाट बजार छ त भनिरहेछ, तर हाट बजार चाहिँ लगभग सकिसकेको रहेछ। थोरै थोरै बाँकी रहेछ, तर पनि ठिकै छ। यहीँ हो लाग्ने चाहिँ हाट बजार चरीकोटमा। कसरी ढकको?
धार्मिक हो।
ए 150 धार्नीको। पाथीमा हुँदैन हो?
पाथीको 180।
Let me ask here. कसरी यो आलु?
180।
यो कहाँको आलु हो? दुइटै मजाले पाक्छ नि होइन?
पाकेन भने यहाँ हामीले पछि आएर भने पनि के चाहिँ आलु
डेली। पेन
आलु पकाएर अनि फिर्ता लिएर आउनु।
भन न तिमी
गाह्रो छ।
के सर्च गर्दै
खोइ कस्तो यो आलु।
डेली।
ल यो दिनु न त यो एक पाथी, एक पाथी।
ल्याउनु झोला 5 किलो झोला रहन्छन्।
हजुर राम्रै हाल्नु भएको छ नि है?
राम्रो छ हजुर खाना। पैसा हुन्छ भनेर।
कति रे यसको?
हजुर 170, 180 हो, 170मा
170।
एक पाथीको?
दिएको। हजुर
एक्सपेन्सिभ रहेछ।
बिउका छन्, बिउका त उहाँहरूलाई
कस्तो एक्सपेन्सिभ हो र? काठमाडौँमा कति पर्छ?
यो बिउको आलु चाहिँ कहाँको? यो गैरीमुरीको।
पाथीमा बेच्दैन नि त काठमाडौँमा।
तेरो यो पैसा राख्ने ब्याग हो?
अहिले होइन, म त अलिक पछि मुसिरतिर होला हो।
यो मेरो पैसा राख्ने ब्यागै हरायो कि यहाँनिर। Let me find out.
आलु त सुइरो लाग्छ नि।
This is my पैसा राख्ने ब्याग।
सुइरो लागेर काम यो खाने आलु त हामी खटै खटै लाने हो। सुइरो लागेर म त हिउँदमा रोप्छौँ आलु, आउँछ नि, निकै आउँछ।
170।
सुइरोले कामै लाग्दैन।
यो कहाँबाट आएको आलु हो?
बिगु बिगु आलमको हो लेखाको।
बिगुरे 170।
बिगु भने कहाँ हो?
यता सिँगाटीबाट माथि।
उता
ए दोलखा भीमसेन जाने बाटो।
हजुर सिँगाटीबाट उता।
हस्, thank you, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
ल आलु।
सक्यो?
हामीले आलु किन्यौँ हाटमा। लोकल च्याउ। हजुर
लोकल भने के वनबाट टिपेर ल्याएको?
यो वनबाट ल्याएको हो? घरमा। ए मुडामा।
यो के हो?
यो चाहिँ हल्लाबेत।
छैन, सक्यो।
गएर अगुन्डो भयो भने सासुभरि काट्छ।
ओ यहाँ डल्ले खोर्सानी रहेछ।
यो कसरी हो यो अम्बा?
ल नानी ल, भटस काटेर खानु नि।
अम्बा
आमा 100 रुपियाँ किलो। ल ल ल ल, अलि लाग्ने हँसिया छैन, एउटा
लाने हो?
दिदीले त प्लास्टिक फालिदिइराख्यो।
एउटाले छ भन्नु अङ्कल के अरे राखेर जाऊ ल छिटो। अनि भोलि एक दिन काट्छ त्यसमा अचार काट्छ
आधा किलो मात्र हाल्न नि, कसले खान्छ?
आधा किलो।
अनि कहाँ कहाँ काटी।